मैले कैलिफ़ोर्निया मा रहेको पशुपतिनाथ फाउंडेशन लाई सम्पर्क गरें। तपाईंहरु एउटा मन्दिर भवन निर्माण गर्न अभियान चलाउनु हुन्छ र त्यो सराहनीय कुरो हो। तर अब नेपाल विश्व गुरु बन्ने प्रोजेक्ट का लागि अभियान चलाउनुस। विष्णु अवतार पनि नेपाली, ब्रम्हा अवतार पनि नेपाली। सत्य युग सारा दुनिया का लागि आउन लागेको हो र त्यसको शुरुवात नेपाल बाट हुन लागेको छ। इजराइल भन्दा १०० गुणा ठुलो विश्व गुरु नेपाल बन्न लागेको छ। अभियान चलाउनुस। अभियान मा सहभागी हुनुहोस। कल्कि सेना को सदस्यता लिनुस। सदस्यता फ्री हो र विश्वव्यापी हो। गोफण्डमी मा फंडरेजिंग हुँदैछ। त्यसमा डोनेट गर्नुस। साथीभाइलाई पनि गर्न लगाउनुस। कल्कि सेना का प्रथम 10,000 सदस्य विशेष हुनेछन्। भगवान कल्कि बारे बिभिन्न भ्रम हरु छन्। एउटा छ सेतो घोडा। तपाईंले देख्नु भा होला। भगवान कल्कि लाई सेतो घोडा माथि बसाइदिएका हुन्छन् आर्टिस्ट हरुले। किनभने भविष्य पुराण मा भगवान कल्कि को सफ़ेद वाहन को जिक्र छ। त्यो सफ़ेद वाहन हवाइजहाज हो, सेतो घोडा होइन। भगवान कल्कि बारे बिभिन्न भ्रम हरु छन्। अर्को छ शम्भल। शम्भल मा पैदा हुने भनिएको छ। त्यो शम्भल भनेको कुन शहर भनेर खोज्नेहरू छन्। कसैले भन्छ ओडिसा मा छ शम्भल, कसैले भन्छ उत्तर प्रदेश मा छ। तर त्यो शम्भल शहर होइन, त्यो देश हो। शम्भुको देश, पशुपतिनाथको देश, अर्थात् नेपाल। भगवान कल्कि बारे बिभिन्न भ्रम हरु छन्। सबैभन्दा ठुलो भ्रम हो कि कलियुग अझ 4,32,000 वर्ष जान्छ। त्यसो हो भने अहिले भगवान कल्कि आउने समय नै भएको छैन, जबकि भगवान कल्कि आइसके, धरतीमा छन्। त्यत्रो काशी बनारस छ गङ्गा नदीको किनारमा। लगातार 10,000 वर्षदेखि त्यो सहर त्यहीँको त्यहीँ छ। सत्ययुगमा शिवजीका शिष्यहरूले स्थापना गरेको सहर। सत्ययुगपछि त्रेता आयो गयो, द्वापर आयो गयो, 5000 वर्षदेखि कलियुग चलेको छ। भनेपछि सत्ययुग केही हजार वर्ष चल्ने, त्रेतायुग केही हजार वर्ष चल्ने, द्वापर युग केही हजार वर्ष चल्ने, तर 5000 वर्षदेखि चलिआएको कलियुग भने अर्को 4,32,000 वर्ष चल्ने। रामायण र महाभारतको प्रत्येक प्रमुख घटनासँगै रात्रि आकाशको वर्णन पाइन्छ। त्यो वर्णन यति साह्रो सूक्ष्म छ कि, यति स्पष्ट छ कि आजको आधुनिक एस्ट्रोनोमीले पनि उपयोग गर्न सक्छ। रातिको आकाशमा ताराहरूको जुन प्याटर्न हुन्छ त्यो कहिले पनि रिपिट हुँदैन। अर्थात् आजको रातिको आकाशको वर्णन लेखेर राखिदिने हो भने त्यसको आधारमा 10,000 वर्षपछि आजको तिथि मिति ठ्याक्क थाहा पाउन सकिन्छ। रामायण र महाभारतका प्रमुख घटनाहरूसँग जुन रात्रि आकाशका वर्णनहरू छन् तिनका आधारमा भन्न सकिन्छ भगवान राम 7000 साल पहिले, भगवान कृष्ण 5000 साल पहिले, इस्लाम 1400 वर्ष पुरानो, क्रिश्चियन धर्म 2000 वर्ष पुरानो, बुद्धिस्ट धर्म 2500 वर्ष पुरानो, यहुदीहरूको धर्म 4000 वर्ष पुरानो। चार युग जुन भनिन्छ त्यस अनुसार इस्लाम, क्रिश्चियन धर्म, बुद्धिस्ट धर्म, यहुदीहरूको धर्म प्रत्येक यस कलियुगमा पैदा भएका धर्महरू हुन्। सत्ययुगमा मानव समाजमा ईश्वरको पूर्ण उपस्थिति हुन्छ। कलियुगसम्म आइपुग्दा त्यो निकै स्खलन भइसकेको हुन्छ। अर्थात् कलियुगमा मान्छेहरूले हठ गर्न थाल्छन्, हामी आफै गर्छौँ, ईश्वर खासै चाहिँदैन, अनि अति धेरै पाप हुन्छ। धर्मको निकै क्षय भइसकेको हुन्छ। मोदीजी भारतको प्रधानमन्त्री हो, तर चीनको अथवा इजरायलको अथवा नेपालको अथवा ब्रिटेन अमेरिकाको प्रधानमन्त्री त होइनन्। तर ईश्वर त त्यस्तो होइन। ईश्वर पनि यो देश त्यो देश भन्ने हुन्छ। ईश्वर त सारा मानव जातिको, समस्त पृथ्वीको, सारा ब्रह्माण्डको ईश्वर, अझ थुप्रै ब्रह्माण्डहरूको एउटै ईश्वर। ईश्वर त एक हुन्। त्यो ईश्वरको असीमित ज्ञानको अलिकति अंश कुनै पनि धर्मग्रन्थमा छ। सद्गुरुले एउटा युट्युब भिडियोमा भनेका छन्, शिवजीले दिएको ज्ञानको 100 भागको एक भाग मात्र बुद्धले दिएको ज्ञानमा छ। त्यसको गलत अर्थ लगाउनेले भन्न सक्छन्, बुद्धभन्दा शिवजी 100 गुणा बढी ज्ञानी। गलत यस मानेमा कि शिवजीको ज्ञान असीमित हो। त्यो असीमित ज्ञानको अलिकति अंश सत्ययुगमा तिनका शिष्यले पाएका हुन्। तर त्यो अलिकति अंश भगवान बुद्धले कलियुगमा दिएको भन्दा 100 गुणा बढी। किनभने कलियुगमा मान्छेको आध्यात्मिक ज्ञानको क्षमता नै निकै कम हुन्छ। भनेपछि स्वाभाविक कुरा हो कि सत्ययुगमा उत्पत्ति भएको धर्मग्रन्थमा ज्ञान बढी हुन्छ। तर त्यो त ग्रन्थमा छ, तपाईको दिल र दिमागमा के छ? कलियुग त सारा धरतीमा छ। भारतवर्षमा सनातन धर्मको उत्पत्ति भएको, त्यसैले त्यहाँ चाहिँ कलियुग छैन भनेर कसैले भनेको त छैन। गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ, सम्भवामी युगे युगे, अर्थात् धर्म स्थापना गर्न म प्रत्येक युगमा आइपुग्छु। आइपुग्नु भएको छ। भगवान कल्की धरतीमा हुनुहुन्छ। भगवान बुद्ध पैदा भएपछि तिनका पितालाई भेट्न एकजना ज्योतिषी आइपुगे। भने, हे राजन, तपाईको यो छोरा विशेष छ, या त समस्त पृथ्वीको राजा बन्छ, होइन भने जोगी बन्छ। राजालाई त जोगी चाहिएको थिएन। अनि राजकुमार सिद्धार्थ गौतमलाई त्यति बेलाको समस्त सुख शयल उपलब्ध गराइयो, ताकि जोगी बन्ने सोच नै नआओस् दिमागमा। तर गौतम जोगी बन्दिए। त्यति बेला जोगी बन्ने, यस पटक तर समस्त पृथ्वीको राजा बन्न लागेका छन्। राम राज्य सिर्फ अयोध्यामा थियो, कल्की राज्य सारा पृथ्वीमाथि रहनेछ। राम राज्यभन्दा 100 गुणा ठुलो प्रोजेक्ट हो यो कल्की राज्यको। त्यस प्रोजेक्टको सुरुवात नेपालबाट हुन लागेको छ। त्यसैले म भन्दैछु, नेपाल विश्वगुरु बन्न लागेको छ। त्यस कुराको नेपालीहरूले गर्व गर्ने कि नगर्ने? कसैले झुक्किएर भगवान बुद्ध भारतमा जन्मिएको भनिदिँदा झगडा सुरु गर्ने नेपालीहरू भगवान कल्की नेपालमा पैदा भएको कुराको गर्व गर्ने कि नगर्ने? म ब्रम्हा अवतार। 2000 वर्ष अगाडि म येशू थिएँ, आज म हुँ। बाइबलको सबैभन्दा प्रख्यात पुस्तक गस्पेल अफ जोनको प्रथम दफामा नै लेखिएको छ, जीसस सृष्टिकर्ता, धरती र स्वर्गको सृष्टि गरेको। कुनै हिन्दूलाई सृष्टिकर्ता को हो भनेर सोध्यो भने के भन्छ? ब्रम्हा। विष्णुको मानव अवतार राम, कृष्ण, बुद्ध र आज कल्कि। त्यस्तै ब्रम्हाको अवतार 2000 वर्ष अगाडि येशू, आज म। मर्नु एक दिन अगाडि येशूले आफ्ना शिष्यहरूलाई भनेका, म फेरि आउँछु, त्यति बेलासम्म मेरो यादमा यसरी ब्रेड र वाइन खानु। अहिलेसम्म दुनियाँको प्रत्येक चर्चमा श्रद्धापूर्वक खाइरहेका छन्। भगवान रामले पनि जानु अघि भनेर गएका, म फेरि आउँछु, आए। त्यसको 2000 वर्षपछि भगवान श्रीकृष्ण बनेर आए। भगवान श्रीकृष्णले एकपटक भने, म नै राम हुँ। एकपटक भगवान बुद्धले पनि भने, म नै राम हुँ। Holy Father Vishnu, Holy Son Brahma, Holy Spirit Shiva. शिवको भूमि शम्भल अर्थात् नेपाल। त्यो नेपाल विश्वगुरु बन्न लागेको छ। आजको 22 वर्षमा सारा पृथ्वीमाथि सत्ययुग स्थापित भइसकेको हुनेछ। त्यसको सुरुवात तर नेपालबाट हुनेछ। पहिला नेपाल, त्यसपछि भारत र चीन हुँदै सारा दुनियाँको प्रत्येक देशसम्म पुग्नेछ।